होमस्टे अथवा घरवास कार्यक्रम अहिले राम्रो व्यवसायको रूपमा सञ्चालन हुन थालेको छ। स्याङ्जामा नेपालकै पहिलो होमस्टे सिरुबारी सञ्चालनमा आएपछि यसलाई जिल्लाका विभिन्न गाउँमा होमस्टे सञ्चालन गर्ने बढ्न थालेका छन्। घरमै बसेर पाहुनाको स्वागत सत्कार गरी सजिलै आम्दानी बटुल्न सकिने भएपछि होमस्टे गर्नेहरू क्रमशः स्याङ्जामा बढ्न थालेका हुन्। होमस्टे सञ्चालनमा आएपछि बसाइसराई पनि कम हुने गरेको तथ्याङ्कले देखाएको छ। सिरुबारीपछि स्याङ्जाको फेदीखोला गाउँपालिका 1मा रहेका ऐरपानी होमस्टे र रामकोस होमस्टेमा आन्तरिक पर्यटकहरूले खचाखच भरिन थालेका छन्। सिरुबारीपछि यी दुई गाउँमा रहेको होमस्टे आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेका छन्। विशेष गरी ऐरपानी होमस्टेमा अर्गानिक उत्पादन खानाका लागि पाहुनाहरू आउने गरेको सञ्चालक बताउँछन्।
पाहुना आउनुहुन्छ धेरै नै। कहिले अब हप्तामा पनि हप्तैभरि नै हुन्छ, कहिले एक हप्तामा एक हप्ता खाली पनि हुन्छ, कहिले चाहिँ डेली पनि हुन्छ क्या, फेरि महिनैभरि दिनैभरि दिनै पछि नै हुन्छ कहिले। जे होस् राम्रै छ, खाली चाहिँ बस्नु परेको छैन कि महिनामा कम्तीमा पनि 4-5 चोटि त आएकै हुन्छ।
होमस्टेमा आउने पाहुनालाई फुलमाला र सेतो चामलको टीका लगाई स्वागत गर्ने प्रचलन छ। यहाँ आउने विशेषता भनेकै गाउँमै उत्पादन भएको खाना खान पाइने हो। बेमौसममा बाहेक यो होमस्टेमा आउने पाहुनाले लोकल उत्पादनमै खाना खुवाउने होमस्टे सञ्चालक बिन्दु गुरुङ बताउँछिन्।
हाम्रो अर्ग्यानिक स्वाद चखाउनको लागि चाहिँ एकदम रमाइलो लाग्छ यहीँ फलेको। अब विशेष गरी हामीले चाहिँ यहाँ सबै पुरै चाहिँ नभए पनि हाम्रो चाहिँ 70% चाहिँ अर्ग्यानिकै हुन्छ कि यहाँको। कोही कोही बेला चाहिँ बेसिजनको बेलामा आएको बेलामा चाहिँ बजारबाट चाहिँ खरिद गर्नुपर्छ तरकारीहरू, नत्र भने अघि पछि चाहिँ पर्दैन। अब बारीमा सागहरू छ, सिमीहरू छ, टन्नै छ। त्यसपछि चाहिँ एकदम ठिकै लाग्छ, खुसी हुन्छन् पाहुना पनि खुसी, हामी पनि खुसी हुन्छौँ।
फेदीखोला गाउँपालिकामा मात्रै 3वटा होमस्टे सञ्चालनमा छन्। तीनवटै होमस्टेमा दैनिक आन्तरिक पर्यटकहरू जाने गरेका छन्। पोखराबाट नजिक पर्ने भएकाले पनि यहाँ रहेका होमस्टेहरू सञ्चालनमा कुनै कठिनाई नभएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले पनि स्थानीय परिकारहरू बनाउन सहज होस् भनेर विभिन्न तालिमहरूसहित सहयोग गर्दै आएको फेदीखोला गाउँपालिका 1 का वडाध्यक्ष अमृत छेत्रीले बताए।
4-5वटा चाहिँ सुरुवात बेलामा चाहिँ अगाडि बढे तापनि अहिले स्थायित्वको रूपमा विशेष गरी फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 को यो ऐरपानी सामुदायिक होमस्टे अनि अर्को एकमै रहेको चाहिँ रामकोट सामुदायिक होमस्टे दुईटा सँगसँगै फेरि वार्ड नम्बर 4मा रहेको गल्यामको सिलो होमस्टे तिनवटा चाहिँ अहिले अलिकति तीव्र गतिमा गइरहेको अवस्था छ। त्यो सन्दर्भमा चाहिँ फेदीखोला गाउँपालिकाले विगतदेखि नै छुट्टा छुट्टै कार्यक्रमहरू गर्दै आइराख्नु भएको थियो। हामी नै निर्वाचित भएर आइसके पछाडि पनि यहाँको प्रवर्धनको निम्ति हामीले चाहिँ हाम्रो जिल्ला कास्की जिल्लाको हाम्रो पत्रकार बन्धुहरूलाई पनि हामीले बोलाएर यसको प्रचार प्रसार मात्र नभइकन हामीले यही होमस्टेहरूलाई नै लक्षित गरेर विभिन्न कार्यालयहरूसँग समन्वय गरेर अचार बनाउने तालिम, यहाँको होमस्टे व्यवस्थापन सञ्चालनसँग सम्बन्धित तालिमहरू पनि हामीले दिँदै आइरहेको छ।
गोर्खा स्मारक, मट्टीखान भ्यू टावर, गण्डकी प्रदेशको राजधानी पोखराको भ्याली र हिम श्रृङ्खलाहरू समेत यहाँबाट अवलोकन गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।